अब तपाईहरू जुन घटनाहरू सुन्न चाहँदै हुनुहुन्छ ती अमेरिकी वन सेवा यानि सर्च एन्ड रेस्क्यु अफिसरले बताएका जंगलमा भएका केही रहस्यमय र सत्य घटनाहरू हुन्। यो सर्च एन्ड रेस्क्यु कथाहरूको दोस्रो भाग हो। यदि तपाईहरूले पहिलो भाग सुन्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरी पहिलो भाग सुन्न सक्नुहुन्छ। अब बढौँ आजको कथातर्फ। पहिलो घटना त मलाई प्रशिक्षण सकिएर काममा निस्केको केही दिनमै परेका केसहरूमध्ये एक थियो। म त्यति बेला धेरै नै नयाँ थिएँ। यो जागिर लिनु अघि म भोलिन्टियरको रूपमा काम गर्थेँ, त्यसैले के कस्तो स्थिति आउला भन्ने बारे केही आधारभूत ज्ञान त थियो। तर त्यति बेला प्राय हराएका मानिसहरूलाई खोज्न हामी निस्किनुभन्दा पहिले अनुभवीहरूबाट केही सङ्केत पाइएका हुन्थे। तर एसएआर अफिसर भएपछि हरेक किसिमका केसहरूमा निस्किनुपर्छ, चाहे त्यो जनावरले टोकेको केस होस् या मुटुको समस्यामा भएका मानिसहरूको उद्धार। यो केसमा कलिला उमेरका एउटा जोडीबाट बिहानै फोन आएको थियो, जो ताल नजिकै जाने एउटा ट्रेलमा थिए। पति एकदमै हिस्टेरिकल थियो र के भइरहेको छ भन्ने हामीले बुझ्नै सकिरहेका थिएनौँ। उसको फुसफुसिएको आवाजको पछाडि महिला चिच्याएको स्पष्ट सुनिन्थ्यो र ऊ हामीलाई तुरुन्तै यता आउन भनी रुँदै गुहार मागिरहेको थियो। जब हामी त्यहाँ पुग्यौँ, उसले आफ्नी श्रीमतीलाई काखमा राखिराखेको थियो, तर उसकी श्रीमतीले पनि आफ्नो काखमा केही समाइरहेकी थिए। उनी भयानक तरिकाले लगभग जनावरले गर्ने जस्तै गरी चिच्याइरहेकी थिइन् र पुरुष रोइरहेको थियो र हामीलाई देख्ने बित्तिकै उसले चिच्याएर भन्यो, हामीलाई बचाउनुहोस्, कृपया एम्बुलेन्स बोलाउनुहोस्। अब त्यो सानो बाटोमा सिधै एम्बुलेन्स चलाएर ल्याउन त सकिँदैन थियो, त्यसैले हामीले सोध्यौँ कि उनकी श्रीमतीलाई सहयोग चाहिएको हो कि उनी आफै हिँड्न सक्छिन्। ऊ अझै पनि हिस्टेरिकल नै थियो, तर उसले कसै गरी भन्यो कि सहयोग चाहिने व्यक्ति उसकी श्रीमती होइन। त्यसपछि म उसलाई शान्त गराउन कोसिस गरिरहेको एक भेटलाई छेउमा छोडेर उसको पत्नीको नजिक उसलाई के भयो भनेर सोध्न गएँ। उनी केही समाइरहेकी थिइन् र उही कुरालाई काखमा झुलाउँदै एकहोरो चिच्याइरहेकी थिइन्। म बिस्तारै उनको नजिकै झुकेँ र देखेँ कि उनले समाएको वस्तुले उनको सारा शरीर रगतले भिजाइदिइसकेको थियो। अनि मेरा आँखा उनको छातीमा बाँधिएको स्लिङमा पुग्यो र त्यसबेला मेरो मुटु नै थचक्के बस्यो। मैले उनलाई के भइरहेको छ भन्न आग्रह गरेँ र निकै बिस्तारै उनका हातहरू छुट्याएर हेर्ने प्रयास गरेँ। त्यो त उनको बच्चा पो रहेछ, अभियसली मरिसकेको। उसको टाउको एक छेउ भित्रिएको थियो र सारा शरीरमा चिलबिलाइए जस्ता दाग, चिरा र कोरेका खरोचहरू थिए। मैले पहिले पनि मृत शरीर धेरै देखिसकेको थिएँ, तर त्यो दृश्यमा केही यस्तो थियो जसले मलाई भित्रसम्मै हल्लाइदियो। मैले एकछिन आफ्नो सास मिलाएँ अनि नजिकै उभिएको अर्को भेटलाई बोलाएँ। मैले भने, यो त सानो बच्चा मरेको रहेछ। तब उसले मेरो काँधमा हात राख्यो र भन्यो, चिन्ता नगर, म सम्हाल्छु। त्यो महिलाले आफ्नो बच्चा हामीलाई दिन तयार हुन एक घण्टा जति नै लाग्यो। हामीले बच्चा लिन खोज्ने बित्तिकै उनी पागल चाहिँ बरबराउँथिन्, तिमीहरूले उसलाई लिन पाउँदैन, यदि मलाई उसलाई सम्हाल्न देऊ भने सबै ठिक हुन्छ। अन्त्यतिर एउटा भेटले कसै गरी उनलाई शान्त पार्न सफल भयो र उनले अन्ततः बच्चा हामीलाई दिइन्। त्यसपछि हामीले बच्चालाई तुरुन्तै मेडिकल क्षेत्रभित्र पुर्यायौँ। इएमटीहरू आइपुग्दा उनीहरूले भने, बच्चालाई बचाउने कुनै सम्भावना नै थिएन। टाउकोमा परेको भयानक चोटले बच्चा तुरुन्तै मरेको रहेछ। अस्पतालमा त्यही केस हेरिरहेकी एक नर्स मेरी साथी थिइन्। पछि उनले मलाई वास्तविक घटना बताइन्। जोडी ट्रेलमा हिँडिरहेका थिए, बच्चा स्लिङमा थियो। बच्चा अलि असन्तुष्ट जस्तो भएपछि उनीहरू रोकिए। बुबाले बच्चा काखमा लिएर तलको सानो गहिरो खोजतिर हेर्दै उभिएका थिए। त्यसपछि आमा पनि उनीसँगै उभिन आउँछिन्, तर उनले नराम्रो गरी चिप्लो माटोमा खुट्टा राख्छिन् र सन्तुलन गुमाउँछिन् अनि उनी ढल्केर पतिमाथि लड्छिन् र त्यसै क्रममा बुबाले बच्चा खसाल्छन्। बच्चा सानो खोजबाट करिब 20 फिट तल चट्टानहरूमा ठोकिन पुग्छ।
बुबाले तल गएर बच्चालाई उठाए, तर तल खस्दा बच्चाको टाउको चट्टानमा परेर त्यतिखेरै मरेको रहेछ। बच्चा मात्र करिब 15 महिनाको थियो। त्यो पुरै घटना एउटा डरलाग्दो संयोग, एकपछि अर्को दुर्भाग्य, जसको परिणाम सबैभन्दा खराब भयो। मेरो लागि सबैभन्दा पीडादायक केसहरूमध्ये यो पनि एक थियो। म SAR officer भएर काम गरेको समयमा मैले जनावरहरूले टोकेका धेरै केसहरू हेर्नु परेन, किनकि यस क्षेत्र वरिपरि ठूला जनावरहरू खासै देखिँदैनन्। यहाँ भालुहरू भए पनि सामान्यतया तिनीहरू मानिसको वरिपरि आउँदैनन्, देखिनु नै दुर्लभ हुन्छ। प्राय देखिने जनावर भने साना कायोटी, रेकुन र स्कङ्क हुन्छन्। तर एउटा जनावर भने हामीले बारम्बार देख्छौँ, मुस। र म भन्न सक्छु, मुस अत्यन्त आक्रामक हुन्छन्। तपाईले केही नगरे पनि तिनले दौडेर पछ्याउँछन्। विशेष गरी आमा मुस र बच्चाबीच पर्नुभयो भने गडबडै हुन्छ। एकचोटि कहिले नबिर्सिने एउटा मनोरञ्जनात्मक कल थियो। एउटा ठूलो विशाल नर मुसले एक व्यक्तिलाई दौडेर पर्खाल जस्तै ठूलो रुख चढ्न बाध्य पारेको। उनी रुखमाथि अड्किएका थिए। हामीले उनलाई रेस्क्यु गर्न करिब 1 घण्टा नै लाग्यो र जब उनी जमिनमा ओर्लिए, उनले मतिर हेरेर भने, गड ड्याम, तिनीहरू नजिकबाट हेर्दा त झन ठुलो देखिँदा रहेछन् है। यो डरलाग्दो घटना त होइन होला, तर हामी अहिले पनि सम्झेर हाँस्ने गर्छौँ। साँच्चै भन्नुपर्दा म कसरी यो घटनालाई बिर्सिन सक्छु भन्ने नै मलाई थाहा छैन, तर यो मेरो जीवनमा भएको सबैभन्दा डरलाग्दो घटना हो। सायद मैले यसलाई बिर्सिन धेरै वर्षसम्म आफ्नो मनलाई जबरजस्ती गर्दै आएकोले यो तुरुन्तै दिमागमा नआएको हुन सक्छ। जङ्गलमै जीवन बिताउने मान्छेले कहिले पनि आफूलाई एक्लै हुँदा डराउन दिनु हुँदैन, न त निर्जन ठाउँमा हुँदा डरलाई हाबी हुन दिनुहुन्छ। त्यसैले यस्ता अनुभवहरू आएपछि प्राय मान्छेहरूले तिनलाई दिमागबाट हटाएर अघि बढिहाल्छन्। तर आजसम्म पनि यही एउटा घटना हो जसले मलाई यो जागिर मेरो लागि ठिक हो कि होइन भन्ने कुरा गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। म यसबारे कुरा गर्न खासै मन पराउँदिन, तर सकेसम्म सबै सम्झेर भन्ने प्रयास गर्छु। मलाई जति याद छ, यो घटना वसन्तको अन्त्यतिर भएको थियो। यो एक सामान्य हराएको बच्चा सम्बन्धी केस थियो। 4 वर्षकी एक सानी केटी आफ्नो परिवारको क्याम्प साइटबाट केही टाढा हिँडेर हराएकी थिए र लगभग 2 घण्टादेखि बेपत्ता थिए। उनका आमा बुबा पूर्ण रूपमा अतालिएका थिए र अरू अभिभावकहरू जस्तै उनीहरूले पनि यही कुरा दोहोऱ्याए कि हाम्रो बच्चा कहिले टाढा जाँदैन, ऊ त सधैँ नजिकै बस्छ, उसले यस्तो कहिले गरेकी छैन। हामीले अभिभावकहरूलाई आश्वस्त पार्यौं कि हामीले सक्दो प्रयास गर्नेछौँ र त्यसपछि सामान्य खोजी गठनमा हामी सबैजना फैलियौँ। म मेरो एकदम नजिकको साथीसँग जोडी बनाएर हिँडिरहेको थिएँ र खोजी गर्ने क्रममा हामी सामान्य कुराकानी गर्दै थियौँ। यो सुन्दा कठोर लाग्न सक्छ, तर धेरै वर्षदेखि यस्तो काम गर्दै जाँदा मानिस अलिअलि असंवेदनशील बन्दै जान्छ। यो सामान्य जस्तै अनुभूति हुन थाल्छ र यस्तो काम गर्नको लागि पनि मनलाई त्यस्तै बनाउनु पर्छ। हामीले लगभग 2 घण्टा खोज्यौँ र सम्भावित क्षेत्रभन्दा निकै टाढासम्म पुग्यौँ। त्यही क्रमले सानो अपडाउन भएको एउटा भन्ज्याङ पार गर्दा अचानक हामी दुवै एकै समयमा रोकियौँ। हामीले स्थिर भएर एक अर्कालाई हेऱ्यौँ। त्यति बेला शरीरभरि एकदमै अजीब अनुभूति भयो, जस्तो कि कुनै विमानको चाप एकाएक घटेझैँ भएको होस्। मेरो कान पुक्क गरेर खुलेको जस्तो भए र म 10 फिट जति तल झरेको झैँ हल्का थरथराएँ। म साथीलाई सोध्ने लागेको थिएँ कि तैँले पनि महसुस गरिस्, तर मलाई सोध्ने मौका नै नदिई अचानक मैले मेरो जीवनकै सबैभन्दा ठूलो आवाज सुने। त्यो आवाज यस्तो थियो जस्तै कुनै भारी मालवाहक रेल हाम्रो छेउैबाट एकैचोटि हावा समेत चिरेर गुज्रिएको होस्। तर त्यो आवाज एउटै दिशाबाट नभई हरेक दिशाबाट एकैपटक आइरहेको थियो।
माथिबाट, तलबाट, दायाँ बायाँबाट। मेरो साथी केही चिच्यायो, तर मैले त्यस गर्जनाभित्र उसको आवाज सुन्नै सकिनँ। हामी पूर्ण रूपमा आतंकित भयौँ र हामीले त्यो आवाज कहाँबाट आएको हो भनी थाहा पाउन चारैतिर नजर घुमायौँ, तर वरिपरि केही देखिएन। मेरो पहिलो अनुमान पहिरो गएको हुन सक्ने थियो, तर हामी कुनै भिड छेउमा थिएनौँ र यदि पहिरो गएको भए त्यतिन्जेलमा त हामीलाई तानिसक्थ्यो। त्यो आवाज निरन्तर बजिरह्यो र हामी दुवै एक अर्काको मुखतिर चिच्याएर बुझाउन खोज्दै थियौँ, तर हामी एक इन्चको दूरीमा उभिए पनि कुनै कुरा सुनिँदै थिएन। अनि त्यो आवाज जति अचानक सुरु भएको थियो त्यति नै अचानक बन्द भयो, जस्तो कसैले स्विचै बन्द गरिदिएको हो। हामी केही क्षण त्यही शान्ति उभियौँ र बिस्तारै जङ्गलका सामान्य आवाजहरू फर्कन थाले। मेरो साथीले
अँ, के भयो
भनेर सोध्यो। मैले केही नबोली काँध उचालेर खैको इसारा गरेँ र हामी त्यही एक मिनट जति उभिएर एक अर्कालाई हेरिरह्यौँ। त्यसपछि मैले रेडियो निकालेर सोधेँ,
के कसैले त्यो अजीब संसारै सकिएको जस्तो आवाज सुने?
तर हाम्रो वरिपरिका कुनै पनि टोलीले त्यो आवाज सुनेका रहेनछन्, जबकि हामी सबै उत्तिकै दूरीभित्र थियौँ। त्यसपछि हामी दुवैले थोरै अल्मलिएको मुस्कानसहित ठिकै होला जस्तो इसारा गर्दै खोजी जारी राख्यौँ। एक घण्टा जति पछि सबै रेडियो मार्फत अपडेट गरियो र कसैले पनि त्यो सानो केटीलाई फेला पारेका थिएनन्। धेरैजस्तो अवस्थामा साँझ अँध्यारो भएपछि हामी खोजी गर्दैनौँ, तर कुनै पनि सुराग नभएकोले म र मेरो साथीसहित केहीजना भने रातमा पनि खोज्दै जाने निर्णयमा थियौँ। हामी नजिक नजिकै रहेर लगभग हरेक 2 मिनटमा उसको नाम लिएर बोलाउँदै हिँड्यौँ। त्यति बेलासम्म म निराशामा उसलाई भेट्ने आशा गरिरहेको थिएँ, किनकि मलाई बच्चा बच्चीहरू खासै मन नपरे पनि त्यस्तो अँध्यारोमा सानो बच्चा एक्लै भएको सोचले नै मन अताल्थ्यो। जङ्गलको डर बच्चाहरूलाई उज्यालोमै पर्छ भने रातमा त त्यो डर पूर्ण रूपमा अर्कै रूप लिन्छ। तर हामीलाई कुनै सङ्केत देखिँदैन, न त कुनै आवाज। लगभग मध्यराततिर हामी फर्कने निर्णय गर्यौं। फर्कने बाटो आधान्जेल आइपुग्दा अचानक मेरो साथीले दायाँपट्टि त्यो गहिरो र बिग्रेर ढलेका रुखहरूको झुप्पोतिर आफ्नो लाइट फर्काएको देखेँ। मैले उसलाई सोधेँ,
केही आवाज आएको हो?
उसले भन्यो,
चुप लाग, सुन न।
त्यसपछि हामीले कान लगाएर सुनिरहँदा टाढाबाट एकदमै हल्का र मन्द आवाजमा बच्चा रोएको जस्तो लाग्यो। हामी दुवैले केटीको नाम लिएर चिच्यायौँ, तर जवाफ केही आएन, केवल त हल्का रुदन मात्र सुनियो। त्यसपछि हामी त्यो रोइरहेको आवाज आएको दिशातिर हिँड्यौँ, तर हामी त्यो दिशातर्फ जति नजिक गयौँ मेरो शरीरमा एकदमै अजीब भावना चढ्दै गयो, आँत नै सखाप पार्ने किसिमको। मैले साथीलाई भने,
यहाँ केही त ठिक छैन।
र उसले पनि सही कुरा महसुस भएको स्वीकारे, तर किन त्यस्तो भइरहेको छ हामी दुवैले थाहा पाएनौँ। त्यसपछि हामी त्यहीँ रोकियौँ र फेरि केटीको नाम लिएर बोलायौँ र त्यही क्षण हामी दुवैले एउटै कुरा बुझ्यौँ, रोदन दोहोरिरहेको थियो। उही एउटै किसिमको सुक्खा सुक्खा अनि कराउने आवाज, अनि फेरि उही श्वासको हिचकिचाहट, उही क्रम, उही ताल, उही आवाज एकै चक्रमा बारम्बार आइरहेको थियो। खै कसरी भनौँ, त्यो आवाजमा जीवित भावको कुनै अंशै थिएन। यसो बुझ्ने बित्तिकै हामी दुवै एकैसाथ तर्सिएर भाग्यौँ। त्यो मेरो जीवनमा पहिलो र अन्तिम पटक थियो जहाँ मैले आफ्नो संयम पूर्ण रूपमा गुमाएको थिएँ। त्यो रोदन, त्यो चक्र, त्यो खालीपन, त्यो त बिल्कुलै मानवको आवाजै थिएन। र जब हामी ऱ्यान्डेजेभुमा फर्कियौँ, सबैलाई सोध्यौँ कि के कसैले कुनै आवाज सुने, तर कसैले केही सुनेनन्। मानौ त्यो आवाज केवल हामी दुईका लागि मात्र थियो।
त्यसपछि रातभरि हामी कसैसँग केही बोलेनौँ। यसरी हेर्दा यो घटना अन्त्यमा अलि साधारण जस्तो लाग्ला, तर वास्तवमै यसले मलाई धेरै महिनासम्म सतायो र आज पनि मलाई कहिलेकाहीँ त्यो रोदन सुनेको जस्तो महसुस हुन्छ। जहाँसम्म त्यो सानी केटीको कुरा छ, हामीले उसको कुनै पत्तो पाएनौँ। हामी आजसम्म जङ्गलमा हराएकाहरूको लागि आँखा खुल्ला राख्छौँ, तर भित्रभित्रै एक कुरा स्पष्ट छ, सायद हामीले कहिले पनि केही भेटाउने छैनौँ। हराएका व्यक्तिहरूको लागि जाने धेरै घटनाहरूमा केवल थोरै मात्र अवस्थामा कुनै मान्छे पूर्ण रूपमा हराएको सिद्ध भएको छ। अर्थात् न कुनै शारीरिक अंश, न कुनै प्रमाण र न शव कहिले फेला परेन। तर कतिपटक शव फेला पर्दा पनि उत्तरभन्दा प्रश्न झन बढी उठ्छन्। हाम्रो टोलीभित्र कुख्यात बनेका त्यस्तै केही शवहरूका घटनाहरू यहाँ छन्। एक किशोर बालक जो हराएको लगभग एक वर्षपछि मात्र उसका अवशेष भेटिए। हामीले उसको कपाल भएको खोपडीको माथिल्लो भाग, उसका दुई औँलाका हड्डी र उसको क्यामेरा भेट्यौँ, जसलाई अन्तिम पटक देखिएको ठाउँबाट लगभग 40 माइल टाढा फेला पारिएको थियो। दुर्भाग्यवश क्यामेरा पूर्ण रूपमा नष्ट भइसकेको थियो। एक वृद्ध पुरुषको श्रोणीको पेल्भिस हड्डी जो एक महिना अघि हराएका थिए, त्यो बाहेक केही पनि फेला परेन। 2 वर्षको सानो बालकको तल्लो जबडा र दायाँ खुट्टाको अंश जुन पार्कको दक्षिणतर्फको एक उचाइयुक्त पहाडी रेसाको सबैभन्दा उच्च शिखातिर फेला पर्यो। 10 वर्षकी डाउन सिन्ड्रोम भएकी सानी केटीको शरीर जो हराएको ठाउँबाट लगभग 20 माइल टाढा भेटियो। उसको मृत्यु 3 हप्ता अघि एक्सपोजर यानि चिसो र कठोर वातावरणका कारण भएको पाइयो। उसको सबै लुगा कपडा जस्तोको त्यस्तै थियो, मात्र उसको जुत्ता र ज्याकेट थिएन। जब शव परीक्षण भयो, उसको पेटभित्र बेरी लगायत पकाएको मासुको अंश भेटियो। कोरोनरका अनुसार जस्तो कसैले उसको हेरचाह गरिरहेको थियो, तर कहिले कुनै संदिग्ध पहिचान भएन। 1 वर्षको नानीको जमेको शव हराएको एक हप्तापछि 10 माइल टाढा खोक्रो रुखको भित्र फेला पर्यो। उसको पेटभित्र ताजा दुध भेटियो, तर उसको जिब्रो गायब थियो। एक 3 वर्षकी सानी केटीको एउटा मात्र मेरुदण्डको हड्डी र दायाँ घुँडाको हड्डी जुन हिउँमा गत गर्मीमा परिवार बसेको क्याम्प ग्राउन्डबाट लगभग 20 माइल टाढा फेला पर्यो। अब केही कथाहरू छन् जसको बारेमा मेरो साथीले मलाई सुनाएको थियो। जङ्गलको बीचमा भेटिने सिँढीहरूसँग ऊ मभन्दा अझ नजिकको अनुभव भएको मान्छे हो। यद्यपि त्यसबारे उसँग पनि कुनै ठोस व्याख्या छैन, तर उसको अनुभव भने मेरोभन्दा धेरै गहिरो छ। मेरो साथी करिब 7 वर्षदेखि SAR officer छ, जसले कलेजको जुनियर वर्षदेखि नै सुरु गरेको थियो र सिँढीसँग उसको पहिलो सामना पनि लगभग मेरो जस्तै नै थियो। उसको प्रशिक्षकले पनि उसलाई ठ्याक्कै त्यही कुरा भनेका रहेछन्, सिँढीको नजिक नजानु, छुनु त झनै हुँदैन र एक कदम पनि चढ्नु हुँदैन। पहिलो वर्षसम्म उसले ठिक त्यही पालना गर्यो, तर अन्तत उसको जिज्ञासाले जित्यो र एक घटनामा उसले लाइनबाट आफै छुटिएर ती सिँढी जाँच गर्यो। उसले भन्छ, ती सिँढीहरू त्यो ट्रेलबाट लगभग 10 माइल टाढा थिए, जहाँ एक किशोरी हराएकी थिए र कुकुरहरूले उसको गन्ध पछ्याइरहेका थिए। ऊ मुख्य समूहभन्दा केही पछि थियो र उसले दायाँपट्टि केही टाढा सिँढीको सेट देख्यो। सिँढी हेर्दा नयाँ घरको जस्तै देखिन्थ्यो, किनकि कार्पेट पूर्ण रूपमा सेतो र एकदम सफा थियो। ऊ नजिकै जाँदै जाँदै उसले कुनै फरक महसुस गरेन, न कुनै अनौठो आवाज नै सुन्यो। उसलाई लागेको थियो केही त हुनेछ, कानबाट रगत आउने, मूर्छा पर्ने, केही विचित्र। तर ऊ सिँढीको बिल्कुल छेउमा पुगेसम्म पनि केही भएन। उसले देखेको एकमात्र अचम्मको कुरा भनेको सिँढीमाथि कुनै फोहोर थिएन, न धुलो, न पात, न माटो।
कसैको हिँडाई, जनावर, किरा फटेन्द्रा कुनै पनि गतिविधि आसपासमा थिएन। यो यस्तो देखिन्थ्यो मानव जनावरहरू डराएर टाढा बसेका होइनन्, तर जंगलको त्यो भाग नै अनौठो रूपमा खाली थियो। उसले सिँढी छोयो र नयाँ कार्पेटमा आउने हल्का टाँसिने अनुभूति बाहेक केही महसुस भएन। रेडियो राम्रोसँग चालु छ कि छैन जाँचेर ऊ बिस्तारै सिँढी चढ्न थाल्यो। उसका शब्दमा
डरले ज्यानै काम्दै थियो। सिँढीको बारेमा जति जति डरलाग्दो कुरा सुनाइएको थियो, आधा मनले त मलाई अर्को आयाममा पुर्याइदिन्छ कि जस्तै लाग्दै थियो र बाँकी आधाले म त आकाशबाट युएफओ झर्ने पर्खाइमै थिएँ।
तर ऊ कुनै घटना बिना नै सिँढीको चुचुरोमा पुग्यो। ऊ त्यहाँ केही बेर उभिएर वरिपरि हेर्दै रह्यो। तर ऊ भन्छ, जति धेरै समय ऊ माथिल्लो भर्याङमा उभियो, उति नै तीव्र रूपमा उसलाई केही अत्यन्त गलत भइरहेको अनुभूति हुन थाल्यो। मानौ ऊ कुनै सरकारी भवनको प्रतिबन्धित कोठामा अनधिकृत रूपमा छिर्दैछ र कुनै पनि क्षणमा कसैले आएर उसलाई पक्रिनेछ वा टाउको पछाडिबाट गोली हानिदिनेछ। उसले त्यो अनुभूति पन्छाउन खोज्यो, तर डर झनै बलियो हुँदै गयो अनि उसले महसुस गर्यो कि ऊ अब केही पनि सुनिरहेको छैन। जंगलका आवाज हराएर गए, यहाँसम्म कि उसले आफ्नै सासको आवाज पनि सुन्न छोड्यो। मानौ अजीब भारी करकरे आवाज झैँ मात्र सुनिँदै थियो। ऊ सिँढीबाट फेरि तल झर्यो र समूहमा फर्कियो र कसैलाई पनि उसले के गरेको थियो भनेर बताएन। तर ऊ भन्छ, सबैभन्दा अनौठो कुरा त पछि भयो। अनुसन्धान सकिएर सबै welcome centre पुगेपछि उसको प्रशिक्षक त्यहाँ उसलाई पर्खेर बसिरहेका थिए र ऊ निस्किनु अगाडि प्रशिक्षकले उसलाई रोकिदिए। प्रशिक्षकको अनुहारमा तीव्र र कठोर क्रोध झल्किरहेको थियो। साथीले सोध्यो,
के भयो?
जसमा प्रशिक्षकले एकदम चिसो स्वरमा भने,
तँ सिँढी चढिस् होइन?
यो प्रश्न जस्तो सुनिए पनि वास्तवमा प्रश्न थिएन। मेरो साथी झसङ्ग पर्यो र उसले कसरी थाहा पायो भनेर सोध्यो। त्यसमा प्रशिक्षकले टाउको मात्र हल्लाए र भने,
किनकि हामीले उसलाई भेटाएका छैनौँ। कुकुरहरूले उसको गन्ध गुमाए।
साथीले अचम्म मान्दै सोध्यो,
यसो हुनुसँग मेरो के सम्बन्ध?
प्रशिक्षकले फेरि सोधे,
तँ सिँढीमाथि कति समय बसिस्?
साथीले भन्यो,
1 मिनेटभन्दा बढी होइन।
त्यसपछि प्रशिक्षकको अनुहार झन खैरो निर्जीव जस्तै भयो र उसले निकै कठोर स्वरमा भने,
यदि तैँले अर्को कुनै सिँढी चढिस् भने त्यस क्षण नोकरीबाट निकालिन्छस्, तुरुन्तै।
त्यति भनेर प्रशिक्षक त्यसपछि त्यहाँबाट गए र त्यो दिनदेखि आजसम्म उसका प्रशिक्षकले कहिले पनि यस विषयमा मेरा साथीका कुनै पनि प्रश्नहरूको जवाब दिएका छैनन्। मेरो साथी धेरै हराएका व्यक्तिहरूको केसमा संलग्न भइसकेको छ, जहाँ कहिले कुनै पत्तो नै लाग्दैन। मैले डेभिड पोलाइडसको कुरा निकाल्दा उसले भन्यो कि ती कथाहरू प्राय सही नै हुन्छन् भनेर आफूले पुष्टि गर्न सक्छ। ऊ भन्छ, धेरैजसो समय यदि व्यक्तिलाई तुरुन्तै फेला पारिएन भने उनीहरू कहिले भेटिँदैनन् वा हप्तौं, महिनौं, वर्षौंपछि त्यस्तो ठाउँमा भेटिन्छन् जहाँ उनीहरूको लागि पुग्नु सम्भव नै हुँदैन। उसले सुनाएका धेरै कथाहरूमध्ये एक विशेष रूपमा दिमागमा बस्ने कथा 5 वर्षको एउटा बालकको थियो, जसलाई गम्भीर मानसिक समस्या थियो। सानो केटो शरद अन्त्यतिर एक पिकनिक क्षेत्रबाट गायब भयो। मानसिक समस्याका अतिरिक्त ऊ शारीरिक रूपमा पनि कमजोर थियो र उसका बुबा आमाले बारम्बार भन्दै थिए, ऊ आफै हराउन सक्दैन, यो असम्भव छ, कसैले उसलाई लगेको हुनुपर्छ। मेरो साथी भन्छ, उनीहरूले स्वीकारिएको क्षेत्रभन्दा धेरै टाढासम्म हप्तौंसम्म खोजी गरे, तर त्यो बच्चा त त्यहाँ कहिले आएको नै थिएन जस्तो लाग्थ्यो। कुकुरहरूले पनि कतै उसको गन्ध समात्न सकेनन्। यहाँसम्म कि ऊ हराएको भनिएको पिकनिक क्षेत्रमा उसको कुनै गन्धै भेटिएन। शङ्का बुबा आमामाथि लाग्यो,
तर उनीहरूको प्रतिक्रिया देख्दा स्पष्ट थियो कि उनीहरू छोरा हराएको दुःखमा निकै टुटिसकेका थिए र उनीहरूले आफ्नो बच्चासँग त्यस्तो कुनै दुष्ट कार्य गर्न सक्दैनन्। करिब एक महिनापछि खोजी स्थगित गरियो र जाडो गहिरिँदै जाँदा सबैले त्यो घटना बिर्सिँदै गए। त्यही जाडोमा मेरो साथी एउटा प्रशिक्षण अभियानमा हिउँ परेको उच्च शिखरहरूतिर थियो। ऊ भन्छ, उसले त्यहाँ हिउँभित्र केही देख्यो। टाढाबाट नै एउटा वस्तु देखिएको थियो र नजिकिँदै जाँदा थाहा भयो, हिउँमा आधा गाडिएको एउटा सर्ट, जसलाई ऊ चिन्दथ्यो, किनकि त्यो सर्टमा विशिष्ट ढाँचाको नक्सा थियो, त्यसै बच्चाको। ऊ भन्छ, त्यसबाट करिब 20 यार्ड टाढा हिउँले आधा ढाकिएको अवस्थामा बालकको शरीर पनि भेटियो। उसको अनुसार बच्चा मरेको धेरैभन्दा धेरै केही दिन मात्र भएको देखिन्थ्यो, तर ऊ त करिब 3 महिनादेखि हराइरहेको थियो। त्यो बालक केही कुरामा घुटमुटिएको थियो र गोलो भएर कुनै बाक्लो चिज समातेर बसेको थियो। ऊ भन्छ, जब उसले हिउँ हटाएर हेर्यो, आफूले देखेको कुरामा उसलाई विश्वास नै लागिरहेको थिएन। त्यो वस्तु एक ठूलो हिउँको टुक्रा थियो, जसलाई कसैले काटेर मानिस जस्तै आकृति बनाइदिएको थियो। बच्चाले त्यसलाई यति बलियोसँग च्यापेर समातेको थियो कि उसका हात र छाती हिउँका कारण कालो भइसकेका थिए। शरीर कुहिएको भए पनि त्यो देखिन्थ्यो। त्यसपछि उसले तुरुन्तै रेडियो मार्फत टोली बोलायो र उनीहरूले शरीर पहाडबाट ओह्राले। अब ऊ भन्छ, सबै कुरा मिसाएर हेर्दा एउटा कुरा स्पष्ट थियो। त्यो बच्चा न त 3 महिनासम्म एक्लै बाँच्न सक्थ्यो र न त एक्लै त्यस्तो पहाड शिखरसम्म पुग्न नै सक्थ्यो। शारीरिक रूपमा पनि ऊ त्यसरी हिँड्न सक्ने अवस्थामा थिएन। त्यसमाथि क्याम्प क्षेत्रबाट त्यहाँसम्म आउन करिब 50 माइल यात्रा गर्नुपर्ने थियो। त्यसको कल्पना मात्रले पनि असम्भव देखिन्थ्यो। सबैभन्दा डरलाग्ने कुरा त बच्चाको पेट र आन्द्रामा केही पनि थिएन, एक थोपा पानी समेत थिएन। मेरो साथी भन्छ, मानौ कसैले उसलाई पृथ्वीबाट नै खोसेर महिनौको समय यात्रा गराएर अनि त्यो पहाडमा झाडिदिएको होस् र अन्त्यमा ऊ एक्सपोजरबाट मर्यो। ऊ भन्छ कि ऊ कहिले त्यस घटनाबाट उब्रिन सकेन। ऊबाट मसँग बाँकी रहेको अन्तिम कथा धेरै पुरानो होइन, केही महिना अघि मात्र भएको घटना हो। केही दिन यता पार्कमा पहाडे बाघ यानि माउन्टेन लायन देखिएको बारेमा धेरै रिपोर्टहरू आएका थिए। त्यसैले उनीहरू त्यस क्षेत्रको रेकोन यानि जाँच गर्न निस्किएका थिए। हाम्रो कामहरूमध्ये एक जिम्मेवारी यस्तै प्रजाति देखिएको ठाउँको निरीक्षण गर्नु पनि हो, ताकि ती जनावरहरू वास्तवमै नजिक भए मानिसहरूलाई सावधान गराउन र ती बाटोहरू तुरुन्तै बन्द गर्न सकियोस्। मेरो साथी सास ढल्किँदै गर्दा पार्कको निकै बाक्लो वन क्षेत्रमा एक्लै थियो। त्यही बेला अचानक टाढाबाट आए जस्तो लाग्ने एउटै महिलाको चिच्याहाटको आवाज सुनियो। तपाईहरूमध्ये कतिलाई थाहा छ, माउन्टेन लायन कराउँदा आवाज ठ्याक्कै मानौ कुनै महिलालाई क्रूरतापूर्वक मार्दै गरेको चिच्याहाट जस्तै आउँछ। डरलाग्दो भने होइन, तर स्वाभाविक पनि होइन। मेरो साथीले तुरुन्तै रेडियो मार्फत अप्सलाई भन्यो कि उसले माउन्टेन लायनको आवाज सुनेको छ र त्यो आवाज कहाँबाट आएको हो बुझ्न केही दूरीसम्म अघि बढ्नेछ। त्यसपछि उसले केही बेरमै फेरि 2-3 पटक त्यही आवाज सुन्यो, सधैँ एउटै स्थानबाट, र त्यस आधारमा माउन्टेन लायनको क्षेत्रको लगभग अनुमान लाग्यो। त्यति जानकारी जुटाएपछि ऊ फर्किने लागेको थियो कि अचानक यसपटक मानौ केही गज दूरीबाटै फेरि त्यो चिच्याहाट गुन्जियो। स्वाभाविक रूपमा ऊ तर्सियो र उसले आफू हिँड्ने गति बढायो। आखिर कुनै माउन्टेन लायनसँग ठोकर खाई मर्न कसैलाई मन हुँदैन। बाटोमा फर्किएपछि पनि त्यो चिच्याहाट उसलाई पछ्याउँदै आयो र ऊ दौडिन थाल्यो। अपसम्म करिब 1 माइल बाँकी हुँदा अचानक त्यो आवाज बन्द भयो र उसले पछाडि फर्केर हेर्यो कि के त्यो माउन्टेन लायन अझै पनि उसलाई पछ्याइरहेको थियो। त्यति बेला साँझ झमक्क परेर लगभग रात परिसकेको थियो। तर उसले भन्छ, बाटो मोडिने ठाउँभन्दा अलि पर झल्कोमा एउटा पुरुषको आकृति जस्तो देखियो। त्यसपछि उसले उसलाई चिच्याएर भन्यो, यो बाटो बन्द छ, स्वागत केन्द्रमा फर्किनुपर्छ। तर त्यो आकृति त्यसै उभिरह्यो। त्यसपछि मेरो साथी उसको नजिकै गयो र जब ऊ त्यस व्यक्तिभन्दा करिब 10 गजको दूरीमा पुग्यो, त्यति नै बेलै त्यो आकृतिले उसले वर्णन गरे अनुसार एक अस्वाभाविक लामो पाइला उतिर बढ्यो र ठ्याक्कै त्यही भयानक चिच्याहट निकाल्यो जुन ऊ बाटोभरि सुनिरहेको थियो। मेरो साथी भन्छ, त्यो देखेर ऊ केही बोल्नै सकेन। ऊ बस फर्कियो र जति सक्दो हुन्छ बेगमा ओप्सतिर भाग्यो। उसले पछाडि फर्केर हेर्न समेत हिम्मत गरेन र जब ऊ ओप्स पुग्यो, त्यो चिच्याहट फेरि जंगलको गहिराईभित्रतिर सरेको सुन्यो। उसले त्यो कुरा कसैलाई खुलेर भनेन, बस यति मात्र भन्यो कि क्षेत्रमा माउन्टेन लायन छ, जबसम्म फेला पारेर टाढा सारिँदैन ती पथ बन्द गर्नुपर्छ।